तर तपाईँले त पार्टीको निर्देशन मान्नु भएन, पार्टीले भनेको कुरा मान्नै भएन अरे।
पार्टीले निर्देशन भनेको कुरा चाहिँ के हो भने नबोल्नु पर्ने एउटा, अर्को श्रममा जानै नहुने, हर्क साम्पाङ या त श्रममा जानै नहुने, जनतासँग कामै गर्न नहुने।
हर्क साम्पाङकोमा, अथवा जनतासँग कामै गर्न ओहो।
भनेपछि हाम्रो हातखुट्टा बाँधिएर चाहिँ अब काम गर भनेर त्यहाँ बाटोमा राखिदियो भने हामी काम गर्न सक्छौँ? सक्दैनौँ नि त। मेरो भनाइ त्यति मात्रै हो, मेरो प्रश्न त्यति मात्रै हो। अहिले हर्क साम्पाङसँग पछि लागेर मैले जति पनि 4 नम्बरमा काम गरेँ त्यो कसले गर्यो भन्नु त? एमालेबाट निर्वाचित वडा अध्यक्ष धनबहादुर राईले गरेको काम होइन र?
हो।
हँ?
तर त्यो पार्टीले स्वीकारेन।
त्यो पार्टीलाई सही छैन। धनबहादुरले त केही नगरोस्, चुप्पो लागेर यसमेन भएर बसोस्, पार्टीले जति जति पैसा माग्छ त्यो दिने, तेल दिने, भत्ता दिने, के के दिने गर्नु पर्यो। कार्यक्रम गर्दाखेरि उता झापा जाँदा पनि पैसा दिनु पर्यो, काठमाडौँ जाँदा पनि पैसा दिनु पर्यो, यी माथि त्यो के अरे सगरमाथा मुगलुङको नि के कार्यक्रममा जाँदा पनि पैसा दिनु पर्यो। त्यो पैसा मैले दिइनँ,
ए।
म दिन्न, दिन्न पनि मैले भनेको पनि छु। म किन दिन्छु? म त दिँदिनँ त्यस्तो कुरा त। कि मलाई पार्टीले पार्टीको लेटर प्याडमा लेखेर भ्रष्टाचार गर, सेटिङ गर, पैसा कमा भनेर मलाई आधिकारिक रूपमा दिन्छ भने म के अरे आर्थिक सहयोग गर्छु भनेकै हो मैले।
ए।
अहिलेसम्म मैले कुनै पैसा दिएको छुइनँ, एउटा लेभी तिरेको छु, के अरे क्रियाशील सदस्य मैले को चाहिँ पैसा तिरेको छु, त्योभन्दा उपरान्त मैले पैसा दिन्न म कसैलाई पनि।
पार्टीमा दिनुहुन्न?
अँ, म दिन्न।